यो छोरा छ अनि मक्का टिप्दैन, बुढिया बेटा छ, खालि भलग बनाउँछ।
गाइस, यहाँ चाहिँ धम्माधम मकै टिप्ने काम चल्दैछ है त साथीहरू। म ब्याचलर स्टुडेन्ट भए पनि प्योर किसान हो कि। म चाहिँ यही ट्र्याक्टर चलाउने मान्छे हो कि गाइस। हेलो गाइस, नमस्ते, welcome back to my vlog. So guys, यो भ्लग एकदमै हाम्रो देशी भ्लग हुने बेला छ, किनकि आज हामी टिप्दैछौँ मकै। हाम्रो यो भ्लगमा चाहिँ गाइस हुने बेला छ मेरो मम्मीजी अनि एकजना सहयोगी जन मतलब जन मतलब यो हाम्रो सहयोगी मतलब बुझौँ न है।
जन होइन हौ।
यो भ्लगमा यो चाहिँ हुने बेला यो हाम्रो टिप्ने काममा चाहिँ यो दिदी हुने बेला छैन, आफ्नै काममा जान्छ होइन।
म छैन।
हाम्रो चाहिँ हामी तिनजना मात्र टिप्ने बेला छौँ गाइस। मकै मात्र होइन, हाम्रो मम्मी र सहयोगी चाहिँ मकै टिप्नुहुन्छ अनि म चाहिँ यहाँ बाँस पनि काट्ने बेला छु होइन।
हेलो हाई, अब काम गर्नु जानुपर्छ मक्का टिप्न। यो छोरा छ अनि मक्का टिप्दैन, बुढिया बेटा छ, खालि भलग बनाउँछ।
इतना बेइज्जत तुम कैसे कर सकते हो मेरा मम्मी जी? तारिफ करने के लिए कहा था तो बेइज्जत कर दिया यार गाइस। मम्मी जी बेइज्जत गरिदिनुहुन्छ, यस्तो भएन है गाइजहरू। गाइज, म चाहिँ आएको छु काम गर्नलाई, तर काम चाहिँ होइन। यहाँ चाहिँ म सुतिरहेको थिएँ, एक घन्टा भइसक्यो सुतेको। मम्मीहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ होइन गाइज। यहाँ प्लास्टिक उडाइरहेको छ किनकि एकदम हावा चलिरहेको छ गाइज, एकदम हावा फ्रिली हावा चलिरहेछ। म आउँदा आउँदा गाइज हेर्न सक्नुहुन्छ सबै काम भइसकेछ, मम्मीहरू लग्दै हुनुहुन्छ होइन गाइज। हेर्न सक्नुहुन्छ बोरामा पनि प्याक भइसकेछ। अनि अझ एउटा के कुरा छ भने यहाँ हेर्नुहोस्, यसको डाँठीहरू हुन्छ नि, डाँठी नै भन्छ होला कि के भन्छ, स्टिम अफ मकैहरू उनीहरूलाई पनि काटिसकेछ, किनकि यहाँ हामी रोप्नेवाला छौँ धानको लागि बिउ गाइज। सो एकदम हतार हतारमा काटिदिएको, चट चट सफा गरिदिएको। म आएकै छैन, एकचोटि पनि आइनँ, त्यहाँ गएर सुतिरहेको थिएँ, सुतेकै सुते भएँ। यहाँ काटिसकेर सकिसके पनि छ गाइज होइन। अब म मेबी हाल जोत्छु होला लाग्दैछ, नभए अब के गर्छु हेरौँ न के के हुन्छ। प्लानिङ जे पनि भयो अनि अब अहिले जे पनि हुँदैछ होइन। हेर्न सक्नुहुन्छ मकै मकै छ यहाँ है गाइजहरू। म चाहिँ गाइज यहाँको केही कामको लायक भइनँ होइन। अब उभाइ उठाइनुहुन्छ, उठाउने आफै नै हो। आफ्नै पाइहाल्यो उठ्वा अब ल ल उठाउन पाइहाल्छ अरे। म पनि एउटा सानो बोरा लिएर जान्छु। Guys, okay, I am going to यो राख्नुपर्छ नि त उता गाइज, राख्ने तयारी हुँदैछ त्यहाँ। एकै ठाउँ राख्नुपर्छ नत्र पानी पर्छ, फेरि पानी परेपछि एकै ठाउँ राखेपछि छोप्ने सजिलो हुन्छ कि गाइज। यस्तो छ बाटो गाइज। यहाँ चाहिँ राख्ने काम हुँदैछ होइन, यहाँ राख्ने काम हुँदैछ। यहाँ चाहिँ प्लास्टिकहरू छ, पानी पऱ्यो भने यहाँ छोप्न सजिलो हुन्छ भनेर है गाइजहरू। एउटा खेत मात्र भयो नि गाइज, एउटा खेत मात्र भयो त्यहाँको, अनि यहाँको सबै खेत बाँकी छ नि गाइज। यता हेर्न सक्नुहुन्छ, यतातिर मकै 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 पुरै मकै छ होइन। यता पनि मकै छ, यता पनि मकै छ। फेरि यो भनेको अल टोटल जति यहाँको सबै देखिँदैछ नि गाइज, यो भनेको फेरि आफ्नै खानदानको नि फेरि गाइज, आफ्नै खानदानको हो के गाइज। जस्ट यो पाटुवाबारी छ नि एउटा, पाटाबारी पटुवाबारी भन्छ हाम्रो नेपालीमा। यो चाहिँ एकजनाको अर्कोको, नभए यहाँको जति हेर्दै हुनुहुन्छ यता अगाडि पछाडि सबै हाम्रै खानदानको हो है त गाइज। सक्नुहुन्छ हाम्रो नानी चाहिँ यता टिप्दै हुनुहुन्छ होइन, यता हाम्रो मम्मीजीहरू यता ल्याउँदै हुनुहुन्छ है मकैहरू। दुइटै काम सँगै चल्दैछ। अब मलाई चाहिँ हलो जोत्नु जानुपर्छ गाइज, त्यो सानो ट्र्याक्टर लिएर। तपाईँहरू मलाई पहिलादेखि हेर्दै हुनुहुन्छ भने थाहा होला म हलो जोत्ने काम गर्छु भनेर। I'm pure किसान के गाइज, ब्याचलर स्टुडेन्ट भए पनि प्योर किसान हो म। ल गाइज, यहाँ चाहिँ धम्माधम मकै टिप्ने काम चल्दैछ है त साथीहरू। यसो हुँदैछ काम, धमाधम मकै टिप्ने। मकै टिपेर यस्तै राख्छ होइन, अनि त्यसपछि बोरामा हाल्नुपर्छ, अनि यस्तो एउटै ठाउँमा राख्नुपर्छ है त guys. This is the process of मकै टिप्ने। सो अब चाहिँ म जान्छु हलो जोत्नलाई गाइज। I'm pure किसान, अघि नै भनेको थिएँ तपाईँहरूलाई होइन त गाइज। यो let's go.
दिलबर दिलबर ओ दिलबर दिलबर। पहिलादेखि हेर्ने मान्छेलाई त थाहा नै होला, तर भर्खर भर्खर मलाई हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् गाइज, म चाहिँ यही ट्र्याक्टर चलाउने मान्छे हो कि गाइज। यो ट्र्याक्टरको म चाहिँ अफिसियल ड्राइभर हो कि गाइज। अफिसियल ट्र्याक्टरले पनि, यो ट्र्याक्टरले पनि मलाई धेरै भिडियोमा भिडियो बनाउने मद्दत गरेको छ। यो ट्र्याक्टरसँग बनाएको भिडियोहरू अलिक हाई ग्रोथमा जान्छ कि guys. This is my luckiest गाडी। अब बाइक साइक छैन, के गर्नु, ट्र्याक्टरको सहारा छ यो जिन्दगीमा। ल गाइज, मेरो हल जोतेको पनि भइसक्यो, हेर्न सक्नुहुन्छ होइन। अनि मेरो मोबाइलमा गाइज